पानी आयो पानी आयो, रुझ्यौ कि रुझेनौ, रुझ्यौ कि रुझेनौ, मेरो कुरा बुझ्यौ कि बुझेनौ, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। सो हेलो गाइज, कैसे आप लोग? आज के नया भ्लग में स्वागत है। मेरो नाम हो ए हिन्दीमा मरेछु तँलाई पुक्ले तँलाई। सो हल्का मिस्टेक भयो गाइज, नेपाली नै हौँ, अब फेरि हिन्दी बोलिदिँदो रहेछ कि घरिघरि होइन। ए हो, सो गाइज अब हामी जाँदैछौँ होइन। फाइनली आज चाहिँ हाम्रो खेत गोड्ने कार्यक्रम चलिरहेको छ। अब मम्मी चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ, म चाहिँ डोको सोको बोकेर होइन चिरच्याट्ट परेर चाहिँ म चाहिँ हिँडिसकेको होइन। अब टोटली जान्छौँ, यस्तो मजा हुन्छ, दुईजना आमा छोरा मात्रै। बाबरी फुलका बोट आयो ढल्काउँदै ढल्काउँदै झन् झन् स्टाकोट। ओहो सो साथीहरू, म चाहिँ एकदमै एक्साइटेड होइन, कति दिन धेरै दिनपछि भ्लग बनाएको, यस्तो एक्साइटेड कि होइन। च्यानलमा चाहिँ एकदमै ठुलो इस्यु आइरहेको थियो साथीहरू होइन, अनि च्यानलको कारणले गर्दाखेरि पनि मैले भिडियो हाल्न पाइरहेको थिइनँ। कम्युनिटी गाइडलाइन्सको एउटा सानो म्युजिक एउटा थोरै क्लिप युज गरेको होइन, त्यसमा पनि कपिराइट आइदियो, अनि लाइक फलो कम्युनिटी गाइडलाइन्स हानिरहेको थियो। अनि म चाहिँ अनि अब खुल्ने बेला पनि भइसक्यो, अनि टक्क म चाहिँ अहिले आइसकेँ होइन हाम्रो सानो पहाडीमा। ओहो प्रकाश दाई, ओहो पानी आयो पानी आयो, ला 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 दाई कता गएर आउनुभयो? आँखा त देख्नु भएको छ नि, आँखा देख्नु भएको छ नि बाटा? कति ढिला लड्नु भयो, फेरि लड्नु भयो। ल ल बिस्तारै जाने, लड्नु होला फेरि मरला। ल ल दाइ ल। सो गाइज हामी चाहिँ अब यहाँ कुहिरो लाएर आँखै नदेखिने भइसक्यो, अनि चल्दैको अब आँखा नदेखे पनि फेरि काम त गर्नुपर्छ फेरि साथीहरू। अब खेत गोड्ने कार्यक्रम छ, अब फेरि घर अब सुतेर बसिरहेको थिएँ, अनि मम्मीले फेरि हिँड खेत गोड्न हिँड कान्छ, सबैले खेत गोडिसक्यो हामीले पनि गोड्नु पऱ्यो होइन भने चाहिँ कराउनु भयो, अनि म पनि फेरि चल्दिएको होइन। ओहो बर्खा लाए खेती र पाती, हिउँद लाए माया र पिरती भनेर भन्थे, त्यस्तै झैँ भयो गाइजहरू। बर्खा लाएपछि अब खेती र पाती गर्नु पऱ्यो, हिउँद लाएपछि माया पिरती माया पिरती माया पिरती, चाट चाट चाट। एकदमै धेरै के कस्तो के होइन, हामी बजारमा बस्नुभन्दा गाउँघरमा बस्नुको रमाइलो हेर्नु साथीहरू होइन। कुहिरो लाएर के यस्तो भाइब्स आइरहेको छ नि मलाई होइन। म एकदमै धेरै यस्तो धेरै एक्साइटेड त हुन्थिनँ, आज एकदमै कुहिरो पनि लागिरहेछ, अनि बिहानभरि पानी परिरहेको थियो होइन। यस्तो दामी भाइब्स हुन्छ नि त्यो गाउँमा बस्नुको मजा है। सहरमा त कहाँ यस्तो हुन्छ र गाइज, धुवाँ र धुलो बाहेक होइन, अर्काको घरको जोरिएको हुन्छ न कहीँ केही देखिन्छ भनौँ है। गाउँमा बस्नुको आनन्द म चाहिँ एकदमै लक्किली फिल गर्छु आफूलाई चाहिँ होइन। गाउँमा बस्न पाइएछ, टक्क घाँस दाउरा गर्नुको मजा होइन, यस्तो भाइब्स मिल्छ नि होइन। कस्तो के गाउँमा बस्नुको मजै छुट्टै छ कि गाइजहरू, जस्तो सहरमा बसेर के हुन्छ र होइन, गाउँतिरै बस्ने यो गाइजहरू होइन। विदेशतिर त गइएला होइन, विदेश गएर आएर अनि टक्क पैसा सैसा कमाएर लिएर आएर होइन, टक्क गाउँमै घर बनाउने होइन, गाउँमै बस्ने, टक्क हावासावा खाने, यस्तो मजा हुन्छ नि गाउँमा बस्नुको छुट्टै मजा छ कि है। अहिले गाउँमा कोही पनि हुनुहुन्न, म मात्रै हो हाम्रो गाउँभरिको केटा भनेकी होइन, सबजना पहाडतिरै हुनुहुन्छ, अनि म मात्रै हो गाउँको लक्का जवान ठिटो होइन, घाँस दाउरा गर्ने यस्तै हो गाइज होइन। ल है बारीलाई ला है ला है ला है ला है च्याट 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 मायालाई ल्याइदिएको औँठी रुमाल चिनो भने झैँ गाइज। झर्दैछु फेरि बाटो हेर्नुहोस् न साथीहरू, नेपालको बाटो भनेर भन्न त नमिली, यस्तो चिप्लो छ कि अहिले हिँड्दा त केही हुँदैन, तर अहिले घाँस लिएर आउने बेला फेरि यस्तो यो पाल चप्पल लाएर हिँड्दा छु साथीहरू है। अनि यस्तो चिप्लो हुन्छ नि फेरि यो सऱ्यात्त चिप्लो भने फेरि यस्तो त्यो घाँस बोकेर लिएर आउँदाखेरि हुन्छ नि होइन, बाटो यस्तो चिप्लो छ। अनि यहीँ माथि पायल चप्पल के त्यहीँ माथि मैले अहिले पायल चप्पल लगाएर आइरहेको छु, अनि यस्तो चिप्लो छ नि यो बाटो। हो यो चाहिँ हाम्रो खेत उस भन्छ के अरे चौरी हो यो चाहिँ, आल छ यहाँ चाहिँ सानो आल छ। अनि यहाँको फेरि यस्तो बाटो चिप्लो छ नि, अलि तलतिर कसी भेटौँला है साथीहरू खेत। सो गाइज म चाहिँ आइसकेँ हाम्रो यो खेत है, यो त अङ्कलको खेत हो, हाम्रो खेत चाहिँ यता तलतिरनिर पर्छ। अनि म चाहिँ अहिले जाँदैछु अङ्कलको घरतिर जाऊँ होइन, कसो भइरहेको छ यतातिर नगएको पनि धेरै टाइम भइसकेको थियो। आज जाम होइन, एकछिन रमाइलो गरौँ। मम्मी आउने बेलासम्म चाहिँ यहाँ अङ्कलको घरतिर गएर यसो नाच गान साच हानौँ होइन। अहिले त घरै होला कान्छा कान्छी आमाहरू चाहिँ होइन। अब जाम होइन के गर्ने अनि यहीँनिर आज खेत गोड्ने चाहिँ डोको घाँस पनि काट्नुपर्छ, घाँस सास पनि काटिन्छ अनि खेत पनि गोड्नुपर्ने छ। झ्यापको कामसाम सकाउनु पऱ्यो नि त होइन। म भ्लग बनाउन पनि त्यत्तिकै भइरहेछ अहिलेको टाइममा चाहिँ, च्यानलमा इस्यु आएको कारणले गर्दाखेरि भ्लग पनि हाल्न पाइरहेको छैन। अनि बाटो चाहिँ लास्ट चिप्लो छ साथीहरू। हो अहिले घाँस लिएर जाने हो। टक्कै हेर्न सक्नुहुन्छ यो चाहिँ अर्ग्यानिक लोकल केरा होइन, हाम्रै कान्छाबाको यो चाहिँ यस्तो दामी फलिरहेको छ केरा चाहिँ होइन। अनि यो चाहिँ किन यस्तो गोबर हाल्नुभएको भन्दाखेरि चाहिँ यो चाहिँ केहीले खान्छ, बाँदर साँदरले खान्छ भनेर चाहिँ यस्तो यो गोबर हाल्नुभएको छ होइन, टक्क लाएर। अनि अर्को चिज पनि म तपाईँहरूलाई देखाउँछु। यसलाई चाहिँ ड्रागन फ्रुट भन्छ होइन। यो चाहिँ ड्रागन फ्रुट हो, नेपालीमा चाहिँ यसलाई चाहिँ सिमरिक भन्छ। यो चाहिँ लास्टै महँगो बिक्छ कि साथीहरू। यसको चाहिँ किलाको भन्नुहुन्छ भने 200-300 रुपियाँ, ल 400-500 रुपियाँ किलो पर्छ होइन। एकदम दामी हुन्छ कि यो चाहिँ। अनि दह्रो फैलिरहेको छ यो ड्रागन फ्रुट चाहिँ है, देख्न सक्नुहुन्छ यस्तो भरिक तरिकाले फैलिरहेको छ नि, देख्न सक्नुहुन्छ दामी छ कि यो ड्रागन फ्रुट चाहिँ। पाकेपछि चाहिँ हल्का रातो हुन्छ, अहिले चाहिँ हरियै छ होइन, काँचै छ यो चाहिँ। अनि म चाहिँ घरमा आइसकेँ। घर को को हुनुहुन्छ पनि? हेलो
लगाई फाइनली आइपुगेँ अन्टीजीको घरमा।
त्यो यहाँ पनि बुढो नलिया आहा घाँस काट्न।
ए बा, ल यतापट्टि अन्टीजी हुनुहुन्छ, नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्ते। यस।
ल हेर्न सक्नुहुन्छ म चाहिँ अहिले अन्टीको घरमा आइसकेँ, सट्ट लाएर सुमारामा। आज चाहिँ अब काम धन्दा छन्, ठिकै छ, यस्तै हो। के छ, के भन्नु छ तपाईँलाई?
केही छैन भन्नाले।
कता अङ्कल हुनुहुन्न क्या?
अङ्कल खै भर्खरै यहाँ त कता निस्किनु त।
कता जानुभएको छ नि थाहा भएन। ल यहाँबाट अन्टीको घरबाट चाहिँ यस्तो देखिन्छ सरले, हेर्नुहोस् कति राम्रो देखिने, ले हेर्नुहोस् कति राम्रो देखिन्छ भिडियो, देख्नुभयो तपाईँले?
यता पानीमा ओढो नली घाँस काट्न आउने। यस।
कमाल गरेर झ्यार झ्यार देखिन्छ नि फेरि, बुझ्नुभयो नि।
डन्डी फोहोर आएर के रतैली कि तिजाका
एउटा गीत गाएर देखाइदिनुहोस् न ल, टन्डी जुन जान्नुहुन्छ त्यही गाउनु। अहिले अब तिज पनि चल्न लागिरहेछ, भदौ लागिसक्यो, लाउन लागिसक्यो भनौँ न, अब तिज लाउन लागिसक्यो।
भदौला होइन, जनै लाम्नेपछि आयो तिज।
अब एउटा गीत गाएर सुनाइदिनु ल, मिठो गीत ल। ए भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे।
त्यस्तो पार्न
ल एउटा गीत गाएर सुनाइदिनु।
तिजको रहरै आयो डरै।
यो त अलि भएन, अलि सर काप्दैन मिलाएर।
आमा राजा आमा तिजर आयो, कमाइदेऊ राजै शिरफुला, कमाइदेऊ राजै शिरफुला।
ए च्याट च्याट च्याट, ल है ल है ल है ल है ल है ल है,
तिमी त नारी काली पो रहेछौ, तिमी त नारी काली पो रहेछौ, सुहाउँदैन शिरफुला, सुहाउँदैन शिरफुला।
छिरफुला ल है,
हे त्यतिका जा होइन बेताका अक्षर कालाउँछन् राजा,
बिर्सिनु भयो।
बेताका अक्षर कालाउँछन् राजै, नहेर्नु होला सातारा, नहेर्नु होला सातारा, कालीको होला काखैमा।
ल है च्याट च्याट च्याट, च्याट च्याट च्याट, ल है ल है
त्यतिका जानी वचन लाउ नारी, त्यतिका जानी वचन लाउ नारी, जसरी बिहा।
ल है। तपाईँले यो आफैले रचना गर्नुभयो कि कसैको कपी गर्नुभयो ल भन्नु?
खोइ अर्काको सुनेर पनि मिलाएर भन्न सक्नु पऱ्यो
होइन सुन्नु, यो अहिले तपाईँले गीत गाउनुभयो नि, पुरानो गीत हो, तनी अरूको सुनेर गाउनुभएको कि आफै मिलाएर गाउनु?
होइन, पुरानो गीत हो, आफैले मिलाएको यो।
आफै मिलाउनु भएको? ए भनेपछि यो गीत रेकर्ड गर्नु पऱ्यो, के भन्नुहुन्छ तपाईँ?
होइन, यो सबैले गीत गाउँछन् तर मैले गीत गाएको हो भयो नि भन्दै यो अझ पुरानैमा हो यो।
हजुर। ए भनेपछि यो कति वर्ष पुरानो गीत हो यो चाहिँ?
यो पुरानै हो, धेरै वर्ष अगाडिको हो,
ल 12-13 वर्ष,
15-20 वर्ष अगाडिको हो, अझ धेरै अगाडि होला।
15-20 वर्ष अगाडिको गीत गाउनुभयो तपाईँले। भनेपछि त्यति वर्ष अघिको गीत तपाईँले सम्झिनु भयो रहेछ।
सम्झिन्छु।
अरू केही जान्नुहुन्छ कि? अरू रतौली सतौली अरू केही गीत छन्, मुक्तक छन् अथवा केही गजल छन् अथवा केही कथा छन् भने पनि सुनाउन सक्नुहुन्छ तपाईँले।
अरू त खै खासै जान्दिनँ,
जान्नुहुन्न, यति हो तपाईँको।
जाने नि अरू कलरे भन्नुपर्छ कहाँ
अन्त भन्न पर्यो।
आउन पऱ्यो मुख आउँदैन।
भनेपछि राम्रो देखिने रहेछ अगाडिको दृश्य, कुहिरो लागेको बेला त झन् राम्रो देखिने। घाँस काट्ने बेला भो गैरी खेतमा, ठिकै छ ज्यान हजुर, के छ त्यताको? सोल्टी बजारमा भेटिए साल्दाजी, सोल्टी बजारमा ए मन पर्यो क्यार्नी हो एकै नजरमा। सो गाइज, म चाहिँ फाइनली आइसकेँ हाम्रो खेतमा होइन। टक्क हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो खेत हो। अनि अहिले चाहिँ हामीले खेत गोड्ने चाहिँ यहीँ नै हो साथीहरू। अब चाहिँ डोको बोकेर आइरहेको छु। अब घाँस सास पनि काट्नुपर्छ, यो इट्ला कान्लाको घाँस काट्ने अनि लाइक गोड्ने हो आज चाहिँ। अब घाँस काट्नुपर्छ पहिला अनि गोड्न सुरु गर्ने। मम्मीजी पनि आइसक्नु भएछ। मम्मीजी यार चाहिँ अब अगाडि गोडिसक्नु भयो। म चाहिँ यहाँ आन्टीजीको घरमा यसो रमाइलो गरौँ भनेर चाहिँ यता आएको थिएँ। अब म पनि जान्छु त्यहीँ, अनि त्यहाँ खेत गोड्ने होइन, रमाइलो गर्ने, डान्स सान्स हान्ने, यसो भिडियोजहरू बनाउने होइन, त्यही नै हो, रमाइलो हुन्छ। एकदम घाँटी पासो लाग्दो रहेछ गाइज यसरी वार्दाखेरि चाहिँ, एकदमै स्याहाँ स्याहाँ बनायो एकछिन बसियो। अनि प्लास्टिक पनि लिएर आएको छु होइन, पानी सानी त नआइदिए हुन्थ्यो होइन, फेरि पानी आयो भने एकदम गाह्रो हुन्छ कि, फेरि मोबाइल भिज्यो भने होइन। यत्रो मोबाइल होइन, 50-60 हजारको मोबाइल बोकेर हिँड्दैछु म अहिले चाहिँ, आइफोनबाट भ्लग हान्दैछु होइन। सो गाइज, मम्मीजी देख्नुभयो होला, ऊ तलनिर चाहिँ उहाँले खेत गोडिराख्नु भएको छ। अब चाहिँ म त्यहीँ जान लाग्यो गाइज। अब डोको चाहिँ म यहाँ बिसाउँछु, यो खाँदमा डोको बिसाउँछु अनि त्यहीँ जान्छु है त। सो गाइज, म चाहिँ फाइनली अब हामीले खेत गोड्ने गोरामा जाँदैछु। एकदमै बाटो असजिलो छ, तपाईँहरू हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो हुन्छ होइन। खेत चाहिँ एकदमै गाह्रो हुन्छ यो धान गोड्न चाहिँ, मलाई एकदमै धेरै गाह्रो लाग्ने कुरा काम पनि हो यो चाहिँ। अनि यसरी बिस्तारै हिँड्नुपर्छ, हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो धान हुन्छ, यसले पाछेर एकदमै गाह्रो हुन्छ। अब के गर्ने गाइज, किसानको छोरो परियो एक नम्बर होइन। सो देख्न सक्नुहुन्छ यो घाँस, अब यो काट्नुपर्छ फेरि हामीले। अब यो ट्याक्क यो कान्लाको घाँस हेर्नुहोस् तपाईँहरूले, यो गरहा झार देख्न सक्नुहुन्छ, एकदमै अटाएको होइन होइन। आज यति एउटा गह्रो गोड्ने भन्नुभएको छ मम्मीज्यूले, किनकि यही गह्रो गोड्न नि हामीलाई मुस्किल पर्छ नि त दुईजना आमा छोराले होइन। अब झारै झार छ, गाह्रो हो, अब के गर्नुहुन्छ। ल हेर्नुहोस् यस्तो छ, धान त राम्रो छ अहिले, तर पनि अब झारले गर्दाखेरि चाहिँ अब गाह्रो पर्ने भयो, माथितिरसम्म माथिसम्मै पर्छ हाम्रो। अब गाइज म फाइनली यहाँ तल झर्दैछु, यहाँ चाहिँ अलिक गाह्रो छ, म तल गसी भेट्छु है त तपाईँहरू माझ। म अहिले गरामा आइसकेँ होइन। यो चाहिँ हाम्रो खेत गोड्ने ठाउँ हो। यो खेतमा एउटा झार पनि छैन, मम्मीजीले त्यसै झार छ, एउटा गराभरि अटा छैन भन्नुभएको थियो, तर यहाँ म गरामा आइपुग्दाखेरि चाहिँ मैले झारै देखिनँ होइन। कता रहेछ र हो झार। ल है साथीहरू, मम्मीज्यूले यता घाँस धान गर्दै हुनुहुन्छ। ल हेर, ल हेर, ल हेर,
दुःखको दुःखै छ मलाई, म बुढीलाई दुःखको दुःख।
ए धान गोड्ने बेला भो गैरी खेतमा, ठिकै छ ज्यान हजुर, के छ त्यताको? ए सोल्टी बजारमा ए भेटिए साइला दाई, सोल्टी बजारमा क्यार्नी हो साथीहरू। अब धान गोड्न पर्छ, यस्तै छ मेरो हेर्नुहोस् चलन चल्ती। ल है साथीहरू, अब हामी यहाँ धान गोड्न सुरु गर्छौँ दुईटा आमा छोराले। हामी चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 मा पर्ने लौसियोटे हौँ हामी चाहिँ। हाम्रो गाउँ चाहिँ लौसियोट हो। अहिले चाहिँ हामी यो वडा नम्बर 2 मा, वडा नम्बर 2 को यो सुवारो भन्ने ठाउँमा उपस्थित भइसकेको छु म, लौसियोटे छिटो। हाम्रो यहाँ धान गोड्ने कार्यक्रम सुरु भइसक्यो। ल साथीहरू, ल ल हो, ल है, ल साथीहरू, हाम्रो अब कार्यक्रम सुरु भइसक्यो। ल हेर्न सक्नुहुन्छ दर्शक बिचहरू, ओहो नि धान गोड्ने तरिका। ल हेर्नु साथीहरू, कसरी धान गोड्न पर्छ। हामी किसानको छोरो भइसकेपछि यसरी धान गोड्ने हो। देख्न सक्नुहुन्छ तपाईँहरूले, प्रत्यक्ष लाइभमा छौँ हामी अहिले यति बेला।